हामी प्रभुको उपस्थितिमा छौँ अनि यो उपस्थितिमा हामी रहिरहनेछौँ, एकदमै डिस्टर्ब नभइकन। र यो इयर हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी रोश हसानाभित्र छौँ अनि यो समयभित्र पस्दै गर्दाखेरि आज दिउँसोको घडी हामी धेरै प्रार्थना गऱ्यौँ। तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुभयो अनि प्रभुको आत्मा समर्पण मात्र होइन, तर तपाईँले यो कुरा पनि घोषणा गर्नुभयो, नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ, नयाँ भरपुरीको कुराले भरिकन पवित्र आत्मा हामीलाई अगाडि बढाउनुहोस्। अनि भाइ सोलोमनले अघि प्रार्थनामा हामीलाई अघि दिउँसोको सेसनमा शक्तिशाली वचन मात्र होइन तर प्रार्थनामा पनि उहाँले लिड गर्नुभयो। तर आजको साँझ म यहाँनिर उभिएको छु मेरो अफिसमा, अनि जुन एउटा प्रोफेटिक अफिसमा उभिकन यो वर्ष र 2026 भित्र प्रभुले के गर्नुहुन्छ, ग्लोबली के चेन्जेस आउँदैछ त? अब यो जोखाना होइन, फेरि सो मेनी टाइम्स हाम्रो जीवनलाई के हुन्छ भनेदेखिलाई यस्तो कुरा चाहिँ हामी भयङ्कर सुन्नु मन पराउँछौँ, तर सुन्छ एउटा टाइम आउँछ मान्छेले फेरि सजिलो प्रकारले बिर्सिनु पनि फेरि त्यत्तिकै सजिलो बिर्सिन्छ है। यो बत्ती सबै बाला बाला बिल उठ्यो नि उठोस् न, नसुताउ किन बलेन? पवन भाइलाई पठाउ पठाउ माथि एमसिबी ट्रिप भएछ पवन भाइ। र हामी जुन टाइमभित्र पस्दैछौँ राम्रो ध्यान दिएर सुन्नुहोस्। र यो टाइमभित्र पस्दै गर्दाखेरि हो हाम्रो अलि पछाडि प्रार्थना छ, तर जुन टाइमभित्र अब हामी पसिराखेका छौँ एउटा शक्तिशाली समय, त्यो समयभित्र हामी पस्दैछौँ जुन समय चाहिँ संसारले पर्खिराखेको छ। अनि म जब प्रार्थना गरिरहेको थिएँ अनि मैले थुप्रो कुरालाई सुनिरहेको थिएँ। संसारमा अहिले जुन चाहिँ चेन्जेसहरू आइरहेको छ, त्यो जुन चाहिँ चेन्जेस अनि थुप्रो कुरा तपाईँले देख्नुभयो, त्यो लेभल चाहिँ एउटा यस्तो खालको एउटा छ तयारीको लेभल मात्रै थियो, यो चाहिँ सम्पूर्ण कुरा चाहिँ थिएन। मैले बोलेको बुझ्दै हुनुहुन्छ होला है, यहाँ आज घरकोहरू सबैले सुन्नु आइरहेको छ, राम्रो सुन्नुहोस्। यो जुन चेन्जेस जुन कुरा संसारमा आइरहेको छ यो चाहिँ एउटा तयारी मात्रै हो, तर हुन आउने कुरा चाहिँ योभन्दा ठुलो छ। सो जब प्रभुले मलाई म प्रार्थना गर्दै गर्दाखेरि केही महिना अगाडि प्रभुले मलाई जुन कुरा बोल्नुभयो, किनभने म यो सबै कुराको चाहिँ तानाबाना जोडेको छ र त्यो कुरालाई पनि म तपाईँलाई भन्न चाहन्छु, ताकि आज प्रार्थना गर्दै गर्दाखेरि जुन कुरा आउँदैछ तपाईँले बुझ्नुको निम्ति सजिलो पर्छ। जब म दुबईमा गएँ अनि दुबईमा जाँदै गर्दा दुबईको जोसको पहिलो सेसन बोल्नु आँटेको थिएँ अनि मैले मेरो म्यासेज म भिन्दै बोल्छु भनिकन मैले सोचिराखेको थिएँ। अनि म तयारी पनि थिएँ, अर्कै म्यासेज रेडी थियो अनि जुन आत्माको कुरालाई चाहिँ म सेयर गर्छु भनिकन। तर पवित्र आत्मा प्रभुले मलाई त्यो कुरा बोल्नु दिनु भएन। अनि पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, म सबै कुरालाई चाहिँ हल्लाउँदैछु। अनि त्यो दिन मैले कुरै बुझिनँ के हल्लाउन आँटेको, किनभने थुप्रोचोटि हामी यो वचन चाहिँ पढ्छौँ तर कुरा बुझ्दैनौँ। म हग्गैको 2:6 कुरालाई नि प्रभु बोलिराख्नु भएको थियो। म यहाँले फेरि इनफ्याक्ट म यो कुरा पढि पनि दिन्छु। सर्वशक्तिमान प्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र, सुक्खा जमिनलाई हल्लाउनेछु। यो हल्लाइ चाहिँ किन आउँदैछ त? अहिले तपाईँले हेर्नुभयो भनेदेखिलाई यो वचनको कुरा चाहिँ नि पुरा भएको तपाईँले देखिराख्नु भएको छ। संसार ग्लोबली एउटा ठुलो हल्लाइभित्र गइरहेको छ। म अघि मात्रै है आउने बेलामा एउटा टक्कै एउटा न्युजलाई सुनिरहेको थिएँ है, अहिले इटलीमा पनि एकदम डरलाग्दो प्रोटेस्टन सुरु भइरहेको छ। अनि त्यहाँनिर के भइरहेको छ, तोडफोड सबै कुरा सुरु भइरहेको छ। संसारमा हेर्नुभयो भने नि राष्ट्र राष्ट्रमा एउटा हल्लाइ सुरु भइरहेको छ। यो चाहिँ किन भयो त? परमेश्वरले सबै कुरालाई अब हलाउँदै हुनुहुन्छ। आमेन, आमेन। यो डल्लै कुरा गर्दै गर्दाखेरि चाहिँ वास्तवमा हामी कहाँ आइपुग्यौँ त? यो सबै सेक्निङले तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ नि मैले बुझाउन चाहेको, अहिले आँखा बन्द गरेर प्रभु यसो भन्दै हुनुहुन्छ भने कुरा बुझ्दैन धेरैचोटि। राम्रो कुरा बुझ्नुहोस्, म प्रोफेटिक मेसेजलाई बोल्दैछु। यो सबै कुरा हल्लाउँदै गर्दाखेरि वास्तवमा हामी कहाँ आइपुग्यौँ भनेदेखिलाई नि, यो सबै कुरा हल्लाउँदै गर्दाखेरि नि प्रभुले आफ्नो महिमालाई नि प्रकट गर्ने दिनको नजिकमा आइपुगेका छौँ। यो हल्लाइ देख्दै गर्दाखेरि चाहिँ नि लौकिक तौरमा चाहिँ तपाईँले के कुरा देख्दै हुनुहुन्छ भने लौकिक तौरमा चाहिँ नि तपाईँले थुप्रो कुरा भत्केको देखिरहेको छ, ठिकै हो। तर त्यो कुरा भत्काइकन शत्रु अत्तालिएको कुरा चाहिँ एउटै कुरा मात्रै थियो, त्यसले डिस्ट्र्याक्सन गर्न चाहिरहेको छ चर्चलाई। अहिले यो टाइम चाहिँ डिस्ट्र्याक्ट हुने टाइम होइन या ध्यान भट्किने टाइम होइन। अहिले यो टाइम चाहिँ आत्माले ल्याउँदै गरेको कुरासँग जोडिने टाइम हो। आमेन।
प्रभुले मलाई के कुरा भन्नुभयो भनेदेखिलाई नि, प्रभुले मलाई नि शक्तिशाली कुरा भन्नुभयो। म एउटा भिजनलाई देखिरहेको थिएँ। त्यो भिजन चाहिँ यस्तो थियो, शत्रुले यो संसारलाई नै आगो लगाउनु लागि तयारी गरिरहेको रहेछ। अनि नि त्यो आगो नि लगाउनु सुरु भइरहेको थियो नि। पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभयो, वास्तवमा चाहिँ आत्माको आगो सल्किन्छ भनेको चाहिँ यसले नि संसारमा हरेक विपत्तिको आगो लगाउँदैछ। अनि मान्छेले चाहिँ यो विपत्तिको आगोलाई हेर्छ, तर तैँले भनिदे यिनीहरूलाई चाहिँ यो विपत्तिको आगोलाई नहेर्नु, तर मैले ल्याउने आत्माको डढेलोलाई हेर्नु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। जुन टाइम चाहिँ सिफ्ट हुँदैछ, यो सिफ्टिङभित्र चाहिँ नि के हुँदैछ, यो संसारको निराशा हताशको समय होइन, तर यो संसारमा आउने महिमाको समय पनि पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। अब नि के हुँदैछ त आत्माको संसारमा? अघि म यहाँनिर बसिरहेको, अघि म थुप्रो भर्स मेरो मनमा खेलिरहेको थियो, तर म एउटा खण्डलाई चाहिँ पढ्न चाहन्छु, त्यहाँदेखि म सट्टै प्रार्थना पनि गर्न चाहन्छु। प्रभुले भन्नुभएको कुरालाई म वर्डमा जे जे छ म तपाईँलाई सेयर गर्छु। मर्कुसको किताब त्यसको 4 अध्याय म 26, 27, 28, 29 पदलाई पढ्न चाहन्छु। अनि यहाँनिर यसै लेखेको छ, उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, र त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ र पहिलो टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरन्तै उसले हँसिया लगाउँछ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन। यहाँनिर नि बिउको कुरा, अस्तिको हप्ता पनि मैले बिउको कुरा गर्दै थिएँ, आज सलन भाइले पनि अन्ताउँदै गर्दाखेरि है तुरैको कुरालाई एउटै कन्टेक्सको एउटै म्यासेज यो लाइनमा गइरहेको छ। हामी कहाँनिर आइपुग्यौँ भनेदेखिलाई नि यो बिउको कुरालाई हामी कन्टेक्सलाई नि हामी बुझ्यौँ भने सजिलो प्रकारले यो एन्ड टाइम्सको नजिकको कुरालाई हामी बुझ्छौँ। यहाँनिर के छ भनेदेखिलाई पहिलो रोप्छ भनेको छ, प्रभुले रोप्छ भनेको छ, त्यो बिउ उम्रिन्छ भनेको छ, त्यहाँदेखि बढ्छ भनेको छ, उम्रेपछि टुसा लाग्छ भनेको छ, बाला है बालामा दाना लाग्छ भनेको छ, अनि दाना लागिसकेपछि चाहिँ पाक्छ भनेको छ। दाना लागिसकेपछि चाहिँ पाक्छ। फसलको नि कटनीको समयमा आउँदैछ। अब नि एउटा यस्तो खालको हार्भेस्ट छ नि, पवित्र आत्मा प्रभुले नि दुईटा कुरालाई ल्याउँदै हुनुहुन्छ, राम्रो सुन्नुहोस्। एउटा चाहिँ हो हामी संसारमा आत्माको कटनी गर्छौँ भनेदेखिलाई, अर्को चाहिँ हो येशू ख्रीष्टले नि फर्स्ट फ्रुटहरूको कटनी गर्नुहुन्छ। दुईटा कुरालाई राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, दुईटा कुरालाई राम्रो बुझ्नुहोस्। पहिलो चाहिँ हो यस पृथ्वीको डरलाग्दो हार्भेस्टिङको टाइम आउँदैछ, त्यो तपाईँ नि मलाई प्रभुले जिम्मा दिनुभएको हो। त्यो टाइमभित्र हामी पस्छौँ। यो टाइम बहुत बलियो, तर यो टाइम चाहिँ लुकेको थियो, तर यो टाइम चाहिँ नि प्रकट हुने आँट्यो। किन चाहिँ याद छ? अहिले नि प्रभुले मलाई नि एउटा भिजनलाई देख्न दिनुभयो भने त्यो भिजनमा चाहिँ के थियो याद छ? एउटा जो जन्माउने आमा चाहिँ नि तयारी भइरहेको रहेछ, प्रेग्नेन्ट वुमन, बुढी ठुलो भएको। अनि म छक्कै परिरहेको थिएँ नि, म पवित्र आत्मा प्रभुलाई सोध्दै थिएँ, पवित्र आत्मा तपाईँले मलाई के देख्नु दिनुभएको? अनि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यो स्त्रीले कति बेला जन्माउँछ कसैलाई पनि थाहा छैन, तर यो स्त्रीको चाहिँ नि जन्मिने बेलाको एउटा चिन्ह हुन्छ। सेल भन्नुहोस्, त्यो चाहिँ हो प्रसव वेदना सुरु हुन्छ। म आफै पनि बाउ, मैले त कन्टेक्स्ट कुरा बुझिहालेँ। अनि मैले भने प्रभु म कुरा बुझ्दैछु। अनि पवित्र आत्माले मलाई के भन्नुभयो, राम्रो सुन्नुहोस्। पवित्र आत्माले यो कुरा भन्नुभयो, यस्तो पृथ्वीमा नि जागृति नि नचिताको टाइममा सुरु हुन्छ। दुइटै कुरा, कटनी जसरी नि कति बेला नि जन्माउन लागेको आमालाई नि प्रसव वेदना लाग्छ र बालकलाई जन्माउँछ नि, त्यस्तै प्रकारले यो पृथ्वीमा नसोचेको टाइममा यो समयको कुराहरू छ नि, आश्चर्य कर्मको कुराहरू, हार्भेस्टिङको कुराहरू चाहिँ सुरु हुन्छ। नसोचेको टाइममा ऱ्याप्चरको कुराहरू सुरु हुन्छ। यो इयर 2025 ऱ्याप्चरको टाइम थिएन। यद्यपि नि मैले यो कुरा अगाडि भनेको भने थुप्रो मान्छेलाई साह्रो पनि पर्थ्यो, थिएन। किन थिएन? अब तपाईँलाई यो कुरा पनि भन्छु, प्रभुले यो कुरा भन्नुभएको थियो, यो चाहिँ जस्ट मैले प्रिपेयर गराउँदैछु। प्रभुले प्रिपेयर गराउँदै हुनुहुन्छ। प्रभुको हृदय चाहिँ के हो याद छ? प्रभुले चाहिँ कसैलाई पनि छोड्न चाहनुहुन्न। मैले प्रिपेयर गराएको एउटा कारण हो, उहाँले कसैलाई पनि छोड्न चाहनुहुन्न।
यदि नि फर्क्यो भनेदेखिलाई नि त्यो मान्छेको जीवनलाई नि प्रभुले नि त्यो महिमाको आयामभित्र लान चाहनुहुन्छ। त्यस कारण प्रभुले यो कुरा भन्नुभयो, अब सुरु हुन्छ त्यो समय चाहिँ। घडी चाहिँ यहाँ आज एन्ड हुने थिएन। थुप्रैले भन्दै थियो, मलाई कसैलाई भन्नु के पनि छैन, होइन, त्यो टाइम लाइन त्यस्तो थिएन। तर टाइम लाइन चाहिँ यो थियो आत्माको संसारमा, घडी चाहिँ अब सुरु हुँदैछ, घडी चाहिँ अब सुरु हुँदैछ। राम्रो कुरा बुझ्नुहोस् मेरो प्रियहरू, घडी चाहिँ अब सुरु हुँदैछ। आमेन। दुईवटा कुराको, ठुलो हार्भेस्टको, प्रभुको ऱ्याप्चरको कुरा। प्रभुले कति बेला मान्छेलाई त्यो बिचमा उठाउनुहुन्छ नि, मान्छेलाई थाहा पनि पाउँदैन। दुइटै कुरालाई नि सँगसँगै नि अगाडि बढ्दै गरेको हुन्छ। यसकारण मेरो प्रियहरू, आज हामी जुन प्रभुले बोलाएको चाडको त्यो दिनमा हामी आइपुग्यौँ, प्रभुले त्यो समयलाई सुरु गर्दै हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। Lord hallelujah. म तुरै बजाउनेले एकछिन अगाडि बढाउनु पऱ्यो। हाम्रो त दुई तिनवटा तुरै थियो है, बजाउने त एकजना मात्रै फेरि। यो आराधनामा मात्रै बजाउने तुरै हो कि के हो पवन हो? आराधनामा त छिटो आएर बजाउँछ त, अरू बेला तुरै बजाऊ भने आउनु मान्दैन त फेरि छिटो। यो तुरै बज्दै गर्दाखेरि नि प्रभुले एउटा ऋतुलाई सुरु गर्दै हुनुहुन्छ। यो आज मैले त्यसै बजाउन लगाएको होइन, यो दस्तुर होइन मेरो प्रियहरू। पवित्र आत्माले जे भन्दै हुनुहुन्छ राम्रो नि, यति बेला नि चुप्पो लागेर आफ्नो आँखालाई बन्द गरेर नि यो तुरैको धुनलाई सुन्न थाल्नुहोस्। तपाईँको जीवनमा आत्मिक आयामको कुराहरू पवित्र आत्मा प्रभुले खोल्न सुरु गर्नुहुन्छ। बजाउँदै जाऊ भाइहरू। ओ रामाखाता बायासा। Hey, Sabahakatamaya Sirabaya Riheketimiase Ridemeya Saka Tila Mamaya Do Riheketela Sama Mamaya De Tila Maya Sokoto Riheketemiase Ruhukuturumu Zakatelabaya Riheketimiase Riheketimi Yakobo Bakatalla Yazeketi Rikitimi Yasobo Bakatalla Bayakemiasi. यो पहिलो तुरै बज्दै गर्दाखेरि बा आकाशबाट चाहिँ आगो यस पृथ्वीमा एउटा लेजर बिम जस्तै झरेको म देखिरहेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तिमीहरूको जीवनमा जुन कुरा चाहिँ तिमीले देखेनौ त्यो दिन अनि त्यो आत्माको समय चाहिँ म सुरु गर्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तिमीहरूको जीवनमा जुन चाहिँ एउटा खडेरी त्यो लागेको अनुभवभित्र तिमीहरू बसिराखेको थियौ, मेरो महिमा, मेरो विजय, मेरो शक्तिका कुराहरू अब यस पृथ्वीमा खन्याउँदैछु। अब ए पृथ्वी, तैँले त्यो मेरो महिमालाई, मेरो विजय अनि मेरो शक्तिका कुरा तैँले देख्नेछस्। त्यो समयभित्र, त्यो विजयभित्र म तेरो जीवनलाई लाँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब तैँले त्यो महिमालाई, अब त्यो विजयलाई तैँले देख्नेछस्, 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 देख्नेछस्। म हुलका हुल दूतहरू यस पृथ्वीमा आउँदै गरेको देखिरहेको छु। यस पृथ्वीमा चाहिँ एउटा सिँढी तयार हुँदैछ, एउटा तयार छ आकाश अनि पृथ्वी चाहिँ यतिलाई जोडिँदै गरेको कुरामा देखिरहेको छु। आगो चाहिँ यति बेला जब यो सिँढीबाट ओह्राएर ओर्लेर आउँदैछ, म के कुरा देख्दैछु भने मानिसको जिब्रोलाई यति बेला छुन सुरु गरे, मानिसको जिब्रोलाई छुन सुरु गरिराखेको छ। यति बेला मानिसको जिब्रोलाई यो आगोले छुन सुरु गरिराखेको छ। हो रामा खाचाराबा साबा बाबा दाराबा रिहेखेतेरिमी हिजेखेतेरिबी खोरोबो रोहोकोथोरो महजखाचाराबा रहाखाचारा महजखेतेरिबी। पवित्र आत्मा यो कुरामा छ, किन चाहिँ मैले तिमीहरूको जिब्रोलाई छुन लाउँदैछु? अब तिमीहरूको जिब्रोको अशुद्धपनालाई, झुटको कुरालाई चाहिँ म जलाउँदैछु भनिकन पवित्र आत्मा यो कुरा भन्नुहुन्छ। झुट बोल्ने ओठलाई म फेरि पनि चलाउँदैछु, अब चाहिँ शुद्ध ओठलाई म दिँदैछु। अब तिमीहरूले बोल्ने कुरा चाहिँ त्यो जीवनका कुरा तिमीले बोल्नेछौ, किनभने ए मेरा छोराछोरी, धेरै झुटका कुराहरू यस पृथ्वीमा बोले, धेरै झुटहरू फैले, तर म यस्तो पुस्तालाई म खडा गर्दैछु, जीवनको सत्य वचन बोल्ने पुस्तालाई म खडा गर्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म यस्तो जेनेरेसनलाई म खडा गर्दैछु। अब सत्य कुरामा चाहिँ उनीहरूले बोल्छ। यसकारण मैले यशायाको मुखलाई छुएको जस्तो नै मैले त्यसको ओठलाई मैले डामिसकेको छु, अशुद्ध कुरालाई म निकालिसकेको छु। अब शुद्धताको कुरा, जीवनको कुरा बोल्ने ओठलाई बनाइसकेको छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अब पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जब उनीहरूले बोल्न थाल्छन्, अब गढहरू भत्किन थाल्छ, उनीहरूले बोल्न थाल्छन्, अब दैलोहरू खोलिन थाल्छ। जुन दैलो प्राचीन दैलो छ बन्द भएका थिए, अब त्यो दैलोहरू चाहिँ खोलिन्छ। किनभने मेरो विषय, मेरो शक्ति, मेरो सामर्थ्यका कुराहरू म खोल्दैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा भन्नुहुन्छ, त्यो विषय अनि शक्तिका कुराहरू चाहिँ म खोल्दैछु, त्यो सामर्थ्यका कुराहरू म खोल्दैछु, अनि त्यो कुरा चाहिँ देखा पर्ने हुन्छ। मैले मेरो विषयलाई, मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई यस पृथ्वीमा ल्याउँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। म के कुरा देख्छु भनेदेखिलाई सर्कल फर्ममा आगो चाहिँ ओर्लिराखेको छ, तर यो आगो चाहिँ सेतो छ मेरो प्रियहरू, व्हाइट फायर। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो मैले ल्याएको आगो चाहिँ, यो मैले ल्याएको आगो चाहिँ अब तिमीले यो कुरालाई देख्नेछौ, अब तिमीले देख्नेछौ तिमीले गरेको सङ्गतिहरूमा। अब म हरेक सङ्गतिमा त्यो आगोलाई म लिएर आउँछु। यदि तिमीले त्यो कुरालाई खोज्छौ, यदि तिमीले त्यो कुरालाई बोल्न थाल्छौ, यदि तिमीले त्यो कुरालाई चाहिँ माग्न थाल्छौ, त्यति बेला मेरो त्यो सामर्थ्यलाई, त्यो शक्तिलाई म ल्याउन थाल्छु, त्यो कुरा चाहिँ देखा पर्छ भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। त्यो विषयको कुरा चाहिँ प्रकट हुन्छ भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। म यो कुरा बोल्दै गर्दाखेरि त्यो सर्कल फर्मको आगो चाहिँ कतिजनाको जीवनमा एउटा आगोको घेरा जस्तो देखिराखेको छ, आगोको घेरा जस्तो देखिराखेको छ। सिरबा मखाटालाबा याखेथे रिहेखेथे रिमी हिसेखेथे रोहोको थोरोम यासाबाबा रहाखाटालाबा सेखेथे तिमी हिसेखेथे बे रोहोको थोरोम हाखाता साखाटालाबा थे रिहेखेथे मी यासोको रोहोको तिमी याथे रिहेखेथे मी यासेरबा। यो आगो चाहिँ घेरा चाहिँ बढ्दै जाँदैछ, त्यो प्रभाव बढ्दै गरेको कुरालाई म देखिरहेको छु। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मेरो राज्य अब वृद्धि भएर आउँछ, मेरो राज्य अब वृद्धि भएर आउँछ, मेरो राज्य वृद्धि भएर आउँछ भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो वर्ष चाहिँ तिमीले नयाँ नयाँ आयामभित्र मात्र होइन, तर पृथ्वीको नयाँ इलाकाहरूलाई तिमीले कुल्चन्छौ। यो वर्षसम्म तिमीहरूका पाइलालाई तन्काउँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। म के कुरा देख्छु भने मानिसहरू, सेवकहरू नि रफ्तारको साथमा कुदिराखेको छ, रफ्तारको साथमा ट्राभल गरिराखेको छ। पवित्र आत्माले मलाई यो कुरा भन्दैछ, मलाई खुट्टालाई देख्नु दिँदै हुनुहुन्छ, किनभने नि साह्रो पाइलाहरू नि यति बिघ्न हिँड्दै गरेको कुरालाई देखिरहेको छु। प्रभु यो कुरा भन्नुहुन्छ, तिमीहरू जुन ठाउँमा, जुन एरियामा मात्र बस्यौ होइन, अब त्यो बारलाई, अब त्यो क्षेत्रलाई म तन्काउँदैछु। अब तैँले चाहिँ त्यो भूमिलाई टेक्सस अधिकार गर्छस्, किन यो वर्ष चाहिँ तैँले अधिकार गर्ने वर्ष हो भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। तैँले चाहिँ जुन चाहिँ ठाउँलाई चाहिँ अधिकार गर्नु पर्थ्यो, आजसम्म अधिकार भएको थिएन, अब तैँले चाहिँ टेक्सस अधिकार गर्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जसो यो कुरा बोल्दै गर्दाखेरि प्रभुको त्यो सामर्थ्य अनि शक्ति ओर्लिएर आएको देख्दैछु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यहोशूको समयमा मात्र होइन, तर यो समयमा म तँलाई टेक्न दिँदैछु। त धेरैचोटि डराइस्, धेरैचोटि त आतङ्कित भइस्, धेरैचोटि त्यो क्षेत्र, त्यो पाइला तैँले टेक्न मानेनस्, तर म त्यो कुरालाई टेक्न दिन्छु, किनभने यो समय चाहिँ मेरो हो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। मैले तेरो जीवनलाई अलग गरेँ, मैले तेरो जीवनलाई छाने, मैले तेरो जीवनलाई त्यो अभिषेक गरेको छु। अनि त्यो पाइला तैँले निश्चय नै टेक्छस्, निश्चय नै टेक्छस्। अनि त्यो ठाउँमा मेरो राज्यलाई म निश्चय नै स्थापित गर्छु, निश्चय नै त्यो विजयलाई लिएर आउँछु, निश्चय नै त्यो शक्तिका कुराहरू प्रकट हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। ओ रबाकाता माया सी रबाबा याकाता मायासा। पृथ्वीको दुईटा भागलाई, दुईटा अवस्थालाई पवित्र आत्मा प्रभुले मलाई देख्न दिइराख्नु भएको छ। एउटा भाग चाहिँ नि भोल्क्यानोको लाभा फ्लो भएको जस्तो देखिरहेको छ, स्टिकी खालको त्यो लाभा कालो। अनि त्यो चाहिँ मान्छेलाई नि पाइलाहरूलाई नि त्यो दलदलेमा नि रोकेर राख्दैछ। शत्रुले नि त्यस्ता कुराहरू यस पृथ्वीमा लिएर आउँदैछ, एकदमै डरलाग्दो रोक्ने कुराहरू। त्यस्तै सफल पनि भएको देख्दैछु म, धेरै दलहरू, धेरै व्यक्तिहरू त्यो कालो लाभामा पनि खुट्टा अड्केको देखिरहेको छु। उनीहरू दलदलीमा पसेर निक्लिनु नसकेको जस्तै म देख्दैछु। अनि उनीहरू जल्न पनि सुरु हुँदैछ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले जुन कुरालाई देख्दैछस्, यस पृथ्वीमा हलचल, यस पृथ्वीको राज्य, यस पृथ्वीको अवस्था अब यस्ता नै कुराहरूमा तैँले देख्छस्। तर पृथ्वीका अर्को भागलाई आत्माको आयामलाई देख्दैछु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जुन सेतो आगो मैले अघि तिमीहरूलाई दिएको छु, त्यो आगो त्यो भागमा सल्कन सुरु हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म कैदमा परेका मानिसहरू स्वतन्त्र हुँदै गरेको कुरालाई देख्दैछु। यति बेला त्यस्ता व्यक्तिहरू जुन आगो बोकेर अगाडि बढिराखेका छन्, म के कुरा देख्दैछु भनेदेखिलाई नि म क्रिएटिभ मिराकलहरू भएको देख्दैछु। अचम्मका आश्चर्य कर्महरू यस पृथ्वीमा घट्न सुरु भयो। म के कुरा देख्दैछु भनेदेखिलाई नि स्वर्गको यो सिँढी पृथ्वीमा जोडेको कारणले गर्दै गर्दाखेरि नि किताबहरू खोलिन सुरु भइराखेको छ। म धेरै दूतहरू स्वर्गमा तयार भएको देखिराखेको छु अनि त्यो दूतहरूले किताबलाई खोलिराखेको छ। यस पृथ्वीको नयाँ ब्लु प्रिन्टहरू रिलिज हुँदैछ। अनि यो नयाँ ब्लु प्रिन्टमा चाहिँ यो छ, यस पृथ्वीले कहिले पनि नदेखेको जागृति यस पृथ्वीले अब देख्न सुरु गर्छ। म मानिसहरू खिचेर आउँदै गरेको कुरालाई देख्दैछु। जब तपाईँ यो कुरा देख्दै हुनुहुन्छ, तपाईँले यो अगमबानीको कुरालाई पक्रिँदै गर्दा म के कुरा देख्छु भने नि आउँदै गरेका मानिसहरू तपाईँसँग जोडिन सुरु हुँदैछ, सुरु हुँदैछ, सुरु हुँदैछ, सुरु हुँदैछ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। यस्ता मान्छेहरू पृथ्वीमा जन्मिन्छ, त्यो अनोइन्टिङमा अपरेट भइकन जिउँछ। पाउलले गरेको भन्दा पनि शक्तिशाली काम आत्माले कार्य गर्छ त्यो व्यक्तिको जीवनबाट भनिकन पवित्र आत्मा प्रभुले भन्दै हुनुहुन्छ। हो राबा काटारा यासा रिदिमे यासोखो थोरोबो माखाटारा यासिकेटी तिमी यासाखा थोरोबो माखाटिल्ला बाखे रेबेके रेमे याखो रितिबे। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जुन टाइम सुरु भयो यो चाहिँ शक्तिशाली युगको सुरु भयो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म के कुरा देखिरहेको छु भनेदेखिलाई स्वर्गदूतहरूले तरवारले नि भुइँमा नि लाइनलाई नि कोर्न सुरु गरिराखेको छ, लाइन सुरु गरिराखेको छ। जुन कुरा चाहिँ पृथ्वीमा मागियो प्रार्थनाद्वारा, क्षेत्र ठाउँहरू उनीहरूको भागको कुरा चाहिँ छुट्याएको अब उनीहरूले पाउन सुरु गर्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ। त्यो एरिया, अधिकार सबै कुरा सुरु भएको देखिरहेको छु। म दलहरू तयार भएको देख्दैछु अगमवक्ताको। म देख्दैछु त्यस्ता व्यक्तिहरू खडा हुँदैछ जब बोल्दै गर्दाखेरि घटना र घटना सुरु भइरहेको छ। म यस्ता हिलरको ग्रुपहरूलाई देखिरहेको छु जो यति साह्रो शक्तिशाली रीतिमा पवित्र आत्मा प्रभुले चलाउँदै हुनुहुन्छ। म कस्तो देख्दैछु भने आराधनाको आयाम यो वर्षदेखि परिवर्तन भएर जान्छ।
आराधनाको आयाम पवित्र आत्माले परिवर्तन गर्दै हुनुहुन्छ। म के कुरा देख्दैछु भनेदेखिलाई म धेरै लेटरहरू नि मेरो आँखाको अगाडि नि लेखेको देख्दैछु। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो चाहिँ नयाँ गीत हो सिल्वानस। यो ऋतुमा नि यो आराधकहरूले चाहिँ यो गीतलाई यदि यिनीहरू मेरो उपस्थितिमा आउँदाखेरि चाहिँ यो कुरालाई यिनीहरूले देख्नेछ, उनीहरूसँग म बोल्नेछु। अनि नयाँ ऋतुको गीतलाई यिनीहरूले फेरि पनि लेख्न सुरु गर्छ, किनभने युगको नयाँ सुरु भयो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। नयाँ गीतहरू दिँदै हुनुहुन्छ। अनि यो गीतहरू आउँदै गर्दाखेरि, गाउँदै गर्दाखेरि म मानिसहरूको जीवन चाहिँ ख्रीष्टमा फर्केको देखिराखेको छु, मानिसको जीवनमा छुटकाराको देखिरहेको छु, मानिसको जीवनमा चङ्गाइ आएको देखिरहेको छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। रहस्य अनि प्रकाशको कुराहरू खोलिँदैछ यति बेला। यस पृथ्वीले नि नसुनेको रहस्यको कुराहरू छ, अब फेरि पनि वचनको रहस्यको कुरा खोल्ने मानिसहरूको जीवनमा पवित्र आत्मा प्रभुले त्यो कुराहरू सिकाउनु हुनेछ। म के कुरा देख्छु भनेदेखिलाई नि अर्को आयामको कुरा सुरु भयो। एउटा रहस्यको रुम बन्द भयो भने अर्को नयाँ रहस्यको रुमलाई स्वर्गले खोल्दैछ। अनि पवित्र आत्मा यो कुरा भन्नुहोस्, यो चाहिँ अन्तिम युगको रहस्यको कुरा हो। यो चाहिँ अन्तिम युगको रहस्यको कुरा हो, यहाँदेखि उता राखेको छैन भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा, तपाईँले जुन कुरालाई यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ हामी स्वागत गर्दैछौँ। मुख खोलिकन स्वागत गरौँ मेरो प्रियहरू, मुख खोलिकन स्वागत गर्न थालौँ। यस पृथ्वीमा अचम्मको कुराहरू आउँदैछ मेरो प्रियहरू, मुख खोलिकन स्वागत गरौँ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। Welcome गर्छु पवित्र आत्मा तपाईँले ल्याउँदै गरेको कुरालाई welcome गर्छु। अब परिवारमा शक्तिशाली कुरा हुन लागेको छ, राष्ट्रमा शक्तिशाली कुरा हुन लागेको छ, welcome गर्दैछु। पोलिटिकल चेन्जेसहरू आउँदैछ। त्यो डाइमेन्सनहरू एउटा ठुलो सिफ्टिङमा नि नचिताको राजाहरू देखा पर्छ। अब नचिताको मानिसहरू सत्तामा आएको तपाईँले देखा सुन्नुहुनेछ। अनि त्यो घटनाहरू नि स्वर्गले तय गरेको उठक पुठकको कुरा नि यस पृथ्वीमा सुरु भइरहेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, तपाईँले राख्नु भएको हरेक कुरा, तपाईँले राख्नु भएको हरेक शक्ति, तपाईँले राख्नु भएको हरेक सामर्थ्यका कुराहरू येशू ख्रीष्टको नाम रगतमा यति बेला खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्। प्रभु धन्यवाद, तपाईँले शक्तिशाली समय ल्याउनु भयो। पवित्र आत्मा यो कुरा भन्दै हुनुहुन्छ, तेरो पाइलालाई तन्काउन थाल, नयाँ युगको सुरु गरिसकेको छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यदि तैँले अहिले स्टेप आउट गरिस् भनेदेखिलाई त्यो पुरानो कुरादेखि चाहिँ बाहिर निक्लिन्छस्, अनि त्यो स्टेप इन गर्छस्, नयाँ कुराभित्र त पस्छस् भनिकन पवित्र आत्मा भन्नुहुन्छ। एउटा यस्तो खालको चेन्जेसलाई पवित्र आत्मा प्रभुले ल्याउँदै गरेको कुरालाई देखिरहेको छु। पवित्र आत्मा welcome गर्छु त्यो कुरालाई, welcome गर्छु त्यो कुरालाई, welcome गर्छु त्यो कुरालाई, welcome गर्छु त्यो कुरालाई, welcome गर्छु पवित्र आत्मा। धन्यवाद, तपाईँले शक्तिशाली कुरा पृथ्वी ल्याउँदै हुनुहुन्छ। तपाईँले ती विघ्न कुरा देख्न दिनुभयो। प्रभु म प्रार्थना गर्छु यो चाँडो भएको होस्, बुझ्ने समझलाई खोलिदिनुहोस्, बुझ्ने रहस्यको कुराहरू खोलिदिनुहोस्, बुझ्ने हृदयहरू तयार पारिदिनुहोस् पवित्र आत्मा। तपाईँले जुन कुरालाई ल्याउँदै हुनुहुन्छ त्यो कुरा पुरा भएको होस्। प्रभु धन्यवाद, यो वर्ष तपाईँले ल्याउनु भन्ने कुरालाई तपाईँले जुन कुरा बोल्नुभयो त्यो कुरालाई घोषणा गरेको छ। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। म तपाईँलाई यसको अलिकति एक्सप्लेन गर्न चाहन्छु। जुन भिजन मैले तपाईँलाई भने अहिले प्रोफेटिक कुराहरूलाई बोल्दै गर्दाखेरि सो मेनी टाइम्स मान्छेको जीवनमा के हुन्छ भनेदेखिलाई यो कुरा देखेको कुरा त्यो दिन थियो, यो हामीले नि एउटा समयमा मजा लाग्छ, त्यहाँदेखि यो कुरा सकिन्छ। होइन, यो इयरदेखि चाहिँ देखिने कुराको चाहिँ आगो सल्केको छ। जुन कुरा पनि स्टार्ट भयो त्यो चाहिँ निभेर जाँदैन, त्यो चाहिँ बढेर जाँदैछ। हरेक क्षेत्रमा पवित्र आत्मा प्रभुले बोल्दै गरेको कुराको चाहिँ नि एरिया र तन्केकोमा देखिरहेको थिएँ। चङ्गाइको एरिया र तन्केको, आश्चर्य कर्मको एरिया र तन्केको, यो डल्लै कुरालाई मैले भिजन दिएको सबै कुरा त म तपाईँलाई भनिरहनु सक्दिनँ, तर हरेकको एरिया तन्किराखेको छ प्रकाशको। अनि एकदमै यो कुरालाई म इन्करेज गर्न चाहन्छु हाम्रो वर्सिप टिमहरूलाई, प्रार्थनामा बस्दै गर्दा स्वर्गीयले जुन नयाँ ऋतुको गीतलाई ल्याउँदै हुनुहुन्छ पक्रिन थाल्नुहोस्। गीत सुरु हुन्छ, ऋतु सम्पूर्ण कुरा नै ठुलो सेफ्टिङभित्र हामी पस्न थाल्छौँ। आमेन। यो इयरदेखि शक्तिशाली कुरा छ मेरो प्रियहरू। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यसलाई इभेन्ट नबनाऊ। आज बनाए हामी सिरियस हुन्छ, हामी कस्तो छौँ अब फिस्ट अफ टेबर्नेकलसम्म चाहिँ एकदम मान्छे सिरियस भइहाल्छ, त्यहाँदेखि सकेपछि फेरि नि एक वर्ष पर्खिन्छ। होइन, यो चाहिँ सुरु भएको छ। तपाईँले कति यो कुरालाई कन्टिन्यू गर्न चाहनुहुन्छ त्यो व्यक्तिले त्यसको रिजल्टलाई देख्छ, तर कन्टिन्यू नगर्ने मान्छेले देख्दैन। मेरो प्रियहरू, आज तपाईँलाई प्रेममा सत्य बोलिदिउँ, कन्टिन्यू गर्ने नगर्ने मान्छेले त्यो कुरालाई देख्दैन। यस्तो कुरालाई देखिरहेको छ यहाँ आदरणीय पास्टर बाउ हुनुहुँदो रहेछ, यस्तो कुरालाई देखिरहेको छ पास्टर बाउ। अब नि सेवामा नि मान्छे आँट्दैन। त्यो प्रकारको प्रभुले शक्तिशाली समयलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ, जो कुरा चाहिँ पृथ्वीले कहिले पनि देखेको थिएन। आज तपाईँलाई यो कुरा भनिदिउँ, जुन यस पृथ्वीमा रिभाइभल आयो, त्यो रिभाइभल त नि यो प्रभुले ल्याउने समयको रिभाइभलको छेउमा नि यति पनि छैन। आज तपाईँलाई यहाँनिर प्रभुको प्रेजेन्समा भन्दैछु, यति पनि छैन। त्यो भल्युमको कुरालाई प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रार्थना गर्ने टिमलाई म यो समय दिन चाहन्छु।